हामीले अहिलेसम्म उठाएको आवाज नेपालको संविधानको रक्षा, लोकतन्त्रको रक्षा, नेपालको राष्ट्रिय स्वाधीनता, स्वाभिमान र आफ्नो बारेमा आफै निर्णय गर्न पाउने मान्यताको लागि हो। हामी सबैलाई थाहा छ, नेपालको संविधानको धारा 76(3) बमोजिम प्रधानमन्त्री हुनुभएका केपी शर्मा ओलीजीले संविधानको धारा 4 अनुसारको विश्वासको मत लिनुपर्ने बाध्यात्मक व्यवस्थालाई उल्लङ्घन गरेर उहाँ संविधानको धारा 76(5) मा जानुभयो र त्यो कुरालाई राष्ट्रपतिबाट तत्काल स्वीकार गरियो। तर पनि राजनीतिक दलको तर्फबाट 149 प्रतिनिधि सभाका मान्य सदस्यहरूको दाबीसहित नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाजी जानुभएको हामी सबैलाई थाहा छँदैछ। त्यो कुरामा प्रवेशै नगरी जसरी राष्ट्रपति र प्रधानमन्त्रीको मिलोमतोमा नेपालको संविधानलाई कुल्चेर लोकतान्त्रिक मूल्य मान्यतामाथि प्रहार गरेर उहाँहरूले काम गर्नुभयो, यो कुनै व्यक्ति विशेष, पार्टी विशेष, समूह विशेषको मात्रै सरकारको विषय होइन, यो राष्ट्रिय सरकारको विषय भएको हुनाले हामी सम्पूर्ण लोकतन्त्रमा विश्वास गर्ने देशभक्त नेपालीहरू यो देशको राजनीतिक स्थायित्व, हाम्रो भूराजनीतिक अवस्थालाई ध्यानमा राखेर यो देशको स्वाधीनताका पक्षधरहरू एकताबद्ध भएर अगाडि जानुपर्छ भन्ने हाम्रो मान्यता छ। हामी त्यसै अनुरूप अगाडि बढ्छौँ।
प्रतिनिधि सभा विघटनको दोष त सरकारले तपाईहरूलाई लगाएको छ, तपाईहरूले विपक्षी गठबन्धनलाई सहयोग गर्नुभयो, हस्ताक्षर सहित सहयोग गर्नुभयो भनेर उहाँले भनिरहनु भएको छ। त्यस्तै कारवाही गर्नको लागि पनि उहाँले कदम चालिरहनु भएको छ। यसलाई कसरी लिनुहुन्छ?
यो आरोप हास्यास्पद आरोप हो, सबै नेपाली जनतालाई थाहा छ। उहाँले आजभन्दा एक वर्ष अगाडि दल विभाजन सम्बन्धी अध्यादेश ल्याएर पार्टी फुटाउन खोज्नुभयो। तराईबाट काठमाडौँसम्म अपहरण शैलीमा सांसदलाई ल्याउने काममा आफ्ना मान्छेलाई खटाउनु भयो। उहाँले प्रतिनिधि सभाको विघटन गर्नुभयो। त्यसपछि राजनीतिक दललाई सर्वोच्च अदालतको फैसला बमोजिम पुनर्जीवित नगरेर उहाँले पार्टी विभाजन गर्नेतर्फ गत फागुन 28 गते पाइला चाल्नुभयो। त्यसकारण अहिले आएर फेरि उहाँले जब हामी पार्टीलाई एक बनाउनको लागि कार्यदलमा काम गर्दै थियौँ, उहाँ र पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालजीको बिचमा लामो कुराकानी भएर, हाम्रो बिचमा पनि सिंहदरबारमा कुराकानी भएर अब सबै कुरा सहमतिबाट सल्लाहबाट जाने हामी काम गरिरहेको बेलामा उहाँले हठात फेरि प्रतिनिधि सभा विघटन गर्ने दुराशयबाट उहाँले संविधानका अघि मैले उल्लेख गरेका धाराहरू मिचेर राष्ट्रपति र उहाँको बिचमा संविधानको मूल्य मान्यता विपरीत को एक प्रकारको त्यो साँठगाँठ जस्तो गरेर उहाँले जुन काम गर्नुभयो, यो कुनै हामीलाई कारवाही गर्नुहुन्छ कि के गर्नुहुन्छ कि भन्ने कुरासँग सम्बन्धित हामीलाई कुनै त्यसमा चिन्ता छैन। यो कुरा भनेको नेपालमा लोकतन्त्र बच्छ कि बच्दैन, हाम्रो राष्ट्रिय अस्मिता जोगिन्छ कि जोगिँदैन भन्ने कुरासँग सम्बन्धित छ। त्यसकारण उहाँले आफूले त्यस्ता गलत कामहरू गर्ने अनि अहिले आएर प्रतिनिधि सभा विघटन गर्न पाइन भनेर हामीमाथि आरोप विघटन गर्नको लागि अनि हामीमाथि आरोप लगाउने जुन कुरा उहाँ र उहाँका पक्षधर व्यक्तिहरूले गरेका छन्, त्यो एउटा आफ्ना षड्यन्त्रमूलक गतिविधिमाथि पर्दा हाल्ने, नेपालीहरूले आफ्नो बारेमा आफै निर्णय गर्न पाउने होइन। गत कार्तिक महिना सामन्त गोयलसँग भेटेदेखि यता लगातार जसरी उहाँले देशलाई अन्यल अनिश्चयको भुमरीतर्फ धकेलेर विनष्टकारी दिशातर्फ घचेट्नु भएको छ, यी कामहरूमाथि पर्दा हाल्न हामीमाथि लगाएको त्यो आरोप नितान्त गलत हो। हामीले त प्रतिनिधि सभालाई जोगाउन सकिन्छ कि, लोकतन्त्रलाई जोगाउन सकिन्छ कि, नेपालको संविधानलाई बचाउन सकिन्छ कि र यो पार्टीको एकतालाई जोगाउन सकिन्छ कि भनेर निकै प्रयत्न गऱ्यौँ। अन्तिमसम्म पनि संयम अपनाइरहेका छौँ। उहाँले एकपछि अर्को गरेर आफै पार्टी विभाजन गर्ने, नेपालको लोकतन्त्रलाई सिद्ध्याउने, प्रतिनिधि सभा सिद्ध्याउने, संविधानलाई सिद्ध्याउने यस्तो प्रकारको काम उहाँ किन गरिरहनु भएको छ? सम्पूर्ण नेपालीहरूले गम्भीर रूपमा सोच्नुपर्ने आवश्यकता छ।
राहुलजी, तपाईँहरूले पनि त राष्ट्रिय सभा निर्वाचनमा तपाईँहरूको पार्टी विपरीत गएर जुन व्हिप जारी गरेको थियो त्यसलाई मान्नु भएन। प्रधानमन्त्रीको तर्फबाट त गल्ती भयो होला, तर तपाईँहरूले पनि त आफ्नो पार्टी विरोधी काम त गर्नुभयो नि। तपाईँहरूबाट चाहिँ केही गल्ती भएको छ भनेर तपाईँले सोच्नु भएको छ अथवा होइन हामी सही नै छौँ भनेर भन्नुभएको? तपाईँहरू पनि त पार्टी विपरीत त जानुभएकै हो नि त।
म तपाईँहरूको यो लोकप्रिय सञ्चार माध्यमबाट सम्पूर्ण आदरणीय श्रोता दर्शकहरू र यो हाम्रो पार्टी पङ्क्तिका सबै आदरणीय नेता कार्यकर्ताहरूलाई जानकारी गराउन चाहन्छु। उहाँले रामबहादुर थापा बादलजीलाई पार्टीको अदालतको फैसला बमोजिम स्थापित कुन केन्द्रीय कमिटीबाट निर्णय गर्नुभयो? पहिलो प्रश्न। उहाँ उम्मेदवार कुन बैठकबाट निर्णय हुनुभयो उहाँ? त्यो त औपचारिक रूपमा निर्णय हुनु पर्यो नि। कुनै व्यक्तिले खल्तीबाट कुनै व्यक्तिलाई उम्मेदवार बनाए भन्दैमा हामीले समर्थन गर्नुपर्छ भन्ने छ? यदि 9 राष्ट्रिय महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटी वा पोलिट ब्युरो वा थायी कमिटीको बैठक बसेर निर्णय गरेको भए हामी भोट दिन्थ्यौँ नि।
त्यति बेला हामीले नमानेको ठहर थियो। तर म यहीँबाट प्रश्न गर्न चाहन्छु, थायी कमिटी हामीसहित, म पनि उपाध्यक्ष सबभन्दा बढी मत ल्याएर निर्वाचित हो, अनि हामी सहित भएको कुन बैठकबाट उहाँले रामबहादुर थापाजीलाई त्यो राष्ट्रिय सभाको सदस्यको उम्मेदवार बनाउनु भयो? एउटा। दोस्रो कुरा, जति बेला हामीले यो प्रयत्न गर्दाखेरि प्रधानमन्त्री समेत रहनुभएका पार्टी अध्यक्ष केपी ओलीजी र वरिष्ठ नेता माधव कुमार नेपालजीको बिचमा वार्ता भयो, त्यो वार्तामा उम्मेदवारीको चर्चा भएको छैन। सिंहदरबारमा उहाँसहित म पनि त्यो वार्तामा थिएँ, त्यहाँ यसको कुनै चर्चै भएको छैन। जब पार्टीभित्र कुनै छलफलै भएको छैन, उहाँ समेत हामी समेत भएका एकताका जुन हामीले प्रयास गरेका थियौँ ती बैठकमा कुनै कुरै भएको छैन भने अनि रामबहादुर थापाजी हाम्रो उम्मेदवार हो भनेर हामीले कसरी बुझ्ने, कसरी जान्ने? त्यसकारण हामीले स्वतन्त्र उम्मेदवार ठिकै हो नि त, स्वतन्त्र उम्मेदवार त्यसो भए जब रामबहादुर थापाजी कुन उम्मेदवार भन्ने नै हामीलाई अत्तोपत्तो नभएपछि त जुनसुकै व्यक्तिलाई मतदान गर्नुको लागि त सबैजना स्वतन्त्र हुने भयो नि। त्यसैले हामीले कुनै गल्ती गरेका छैनौँ, हामीले कुनै पार्टीको अनुशासन उल्लङ्घन पनि गरेका छैनौँ। उहाँले नै पार्टीका विधि प्रणाली नीति सबै मिचेर मनपरी गरे हुनाले त्यो मनपरीको परिणाम हो त्यो।
अब तपाईहरूको पार्टीमा त तपाईँहरू फुटको सङ्घारमै पुग्नु भएको छ होइन? अब तपाईँ एमाले एकताका लागि गठन भएको कार्यदलको सदस्य पनि हुनुहुन्छ। अब एमालेको एकता के हुन्छ त?
हामीले जब सर्वोच्च अदालतले गत फागुन 23 गते नेकपा एमाले र नेकपा माओवादी केन्द्र अब पूर्ववत अवस्थामा रहने निर्णय गर्यो, हामी पुनर्जीवित भयौँ। सबै एउटा सामान्य विवेक भएको मान्छे सबैलाई थाहा छ, पुनर्जीवित भनेको हाम्रा पूर्व कमिटीहरू सबै पुनर्स्थापित भए। हामीले त्यो माग गऱ्यौँ, तर उहाँले के गर्नुभयो, फागुन 28 गते नौं राष्ट्रिय महाधिवेशनको बाट निर्वाचित केन्द्रीय कमिटी हाम्रो पार्टीको विधान बमोजिम महाधिवेशनको निर्णय बमोजिम कसैलाई विघटन गर्ने अधिकार छैन। विघटन गर्नुको साथसाथै पार्टी विधानमा हुँदै नभएको कुरा को ठाउँै छैन कहीँ। अनि उहाँले पार्टी सदस्य नभएका व्यक्तिलाई विभिन्न जिम्मेवारी दिएर कथित राष्ट्रिय महाधिवेशन आयोजक कमिटी जो कि हाम्रो पार्टी विधानले गठनै गर्न मिल्दैन, त्यसैले उहाँले नै यी अवैध काम गरेर पार्टी विभाजन गर्ने कुराको सुरुवात उहाँले गर्नुभयो। तैपनि हामी सबै कुरा संयमता सहेर आयौँ, फेरि एकता गरौँ भन्यौँ, कार्यदल गठन गऱ्यौँ। कार्यदलको पहिलो बैठकबाट अब हामी जाउँ अगाडि काम गरौँ भन्यौँ, तर उहाँले देखिहाल्नुभयो कस्ता घटना घटाउनु भयो। अब उहाँले चाहिँ मनपरी गर्दै जाने, संविधान मिच्दै जाने, पार्टीको विधान मिच्दै जाने, मनपरीसँग कमिटी बनाउँदै जाने, मदन भण्डारी फाउन्डेसनको नाममा उहाँले कहाँ कहाँबाट पैसा लिएर यो सञ्चालन गर्नुभएको छ, यसको खोजीनीति गरौँ न देशको तपाईँहरू जस्तो सञ्चार माध्यमहरूले। अनि उहाँले त्यो गर्दै जाने। अनि हामीले चाहिँ शिर निहुराएर तपाईँले अलोकतान्त्रिक काम गरे पनि, पार्टीको विधान मिचे पनि, संविधान मिचे पनि मान्दै जाने कुरा हुन सक्दैन। त्यस कारण हामीले त्यो अलोकतान्त्रिक पार्टीको विधान, नीति, सिद्धान्त, कार्यक्रम विरोधी कुराहरूलाई हामीले नमानेका हौँ। पार्टी विभाजन गर्ने काम हामीले होइन, केपी शर्मा ओलीजीले र उहाँसँग निकट व्यक्तिहरूले गरिरहनु भएको छ। तैपनि अब पार्टी एकता गर्ने वा फुटाउने यसको सम्पूर्ण जिम्मा केपी ओलीजी र उहाँ निकटका मानिसहरूकै हातमा छ।